नमस्ते, म यतिखेर यो एकदमै अचानक अर्जेन्टली एउटा भिडियो बनाउँदैछु, किन भन्दाखेरि एउटा पोस्ट एकदमै भाइरल भइरहेको छ नेपालमा यतिखेर कि त्यो समाचार चाहिँ युएसको बारेमा रहेको छ। ओके, यो चाहिँ हरेक नेपालीहरूले चाहिँ के त अमेरिका जानको लागि अब 21 लाख रुपियाँ तिर्नुपर्छ भन्ने चाहिँ धरौटी बुझाउनुपर्छ भन्ने न्युज रहेछ। अघि भर्खर मेरो एउटा साथीले मलाई यो लिङ्क पठाइराख्नु भएको थियो अनि मैले हेरेको thousands of comment, thousands of views already गइरहेको थियो त्यसमा। अनि मान्छेहरू पुरा प्यानिकिन भइरहेको कमेन्टहरू मैले पढेको थियो। सो यो कुरा म तपाईँहरूलाई आज अफिसियल सोर्सबाट तपाईँहरूलाई म कम्प्लिटली बुझाउने कोसिस गरिरहेको छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो फर्स्ट अफ अल, यो चाहिँ जो 21 लाख रुपियाँ भन्ने जो कुरा छ, उहाँहरूले चाहिँ 15 लाख डलर, 15 लाख डलर युएस डलर भनेको अलमोस्ट 21 लाख रुपियाँ हुन्छ। उहाँहरूले यो कुरा गर्दै हुनुहुन्छ। यो कुरा सत्य छ। ओके, त्यो पनि म तपाईँहरूलाई भन्ने छु। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्दैछु भने, जस्तै कति न्युजहरू मैले देखेँ, मैले हेरेँ, फेरि नेपालीमा के लेखेको छ भने यो चाहिँ एयरपोर्टमा बुझाउनु पर्ने पैसा हो यो चाहिँ नि। त्यसपछि अर्को के हो त, यो चाहिँ अब त बर्बाद हुने भयो, अमेरिकामा पढ्न पनि जान नपाउने भयो होइन, अब त होइन बर्बाद भयो, तयार पारिराखेको थियो आइएल्स यताउति भन्ने कुराहरू आइरहेको थियो कमेन्टहरू। अनि अर्को कुरा युएसमा गइसकेपछि पनि के त निश्चित एयरपोर्टहरूबाट मात्र छिर्न पाउनेछन् भन्ने जस्ता कुराहरू आइरहेको थियो। तर सत्य के हो र यहाँनिर मिसअन्डरस्ट्यान्डिङ के भइरहेको छ, म तपाईँहरूलाई क्लियर पार्दैछु यतिखेर। ओके, सो जो कुरा आयो सबै नेपालीले 21 लाख तिर्नै पर्छ भन्ने कुरा, त्यो एकदमै ट्रुथ होइन। ओके, यो चाहिँ एउटा युएसले भिजा बोन्ड पाइलट प्रोग्राम भनेर चाहिँ युएस गभर्मेन्टले यो अलरेडी स्टार्ट गरिसकेको थियो केही महिना पहिला नै। तपाईँले खोज्दै जानु भने हाम्रो केही भिडियोजहरू छ जो चाहिँ उनीहरूले सबभन्दा पहिला दुईवटा देशलाई मात्र लिस्ट गरेको थियो, मलावी भन्ने देश अनि अर्को एउटा ज्याम्बिया नै हुनुपर्छ। त्यो दुईवटा देश अफ्रिकन देशहरू थियो, त्यो दुईवटालाई लिस्ट गरेको थियो। त्यो चाहिँ भिजा बोन्ड पाइलट प्रोग्राम भन्ने त्यो चाहिँ नि के त भन्दाखेरि उनीहरूले स्टार्ट गरेको प्रोग्राम थियो, किनकि धेरै मानिसहरू अमेरिका आयो, गयो, बस्यो यहाँनिर, अनि त्यो बसिसकेपछि उनीहरू फर्किएन। अनि यो जुन भिजा बोन्ड पाइलट प्रोग्राम भन्ने जो छ, यो चाहिँ अरू कुनै भिजा क्याटेगोरीलाई लाग्दैन। यो चाहिँ B1 B2 जस्तै त्यो टुरिस्ट भिजा र बिजनेस भिजाको एप्लिकेन्टहरूलाई मात्रै लाग्छ। यदि तपाईँहरू विद्यार्थी भिजामा, स्टुडेन्ट भिजामा पढ्न आउँदै हुनुहुन्छ F1 अथवा वर्किङ भिजामा H1B अथवा कुनै पनि K1 भिजाहरू तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँहरू अरू नै वेबाट तपाईँले भिजा पाउनुभएको छ भने यो तपाईँहरूको हकमा यो होइन। सो यो चाहिँ के त सिम्पली टुरिस्ट भिजा जुन तपाईँहरूले सुन्नुभएको छ B1 B2, यो चाहिँ नि B1 B2 visa होल्डरलाई मात्रै हो। ओके, र अर्को कुरा यो जो 20 लाख 21 लाखको कुरा जो छ, 21 लाख होइन, यो जति पनि हुनसक्छ, तर म्याक्सिमम् पैसा भनेको चाहिँ 21 लाख, त्यो भनेको 15,000 अमेरिकन डलर। सो तर यो चाहिँ के हुन्छ 5 लाख। अब अमेरिकन गभर्मेन्टले चाहिँ के भनेको छ भन्दाखेरि यो हुनसक्छ 5,000 डलरदेखि 15,000 डलरसम्म जति पनि हुनसक्छ, यो चाहिँ मान्छेमा भर पर्छ अरे क्या। अब जस्तै अफिसरहरूले एम्बेसीमा के हेर्ने भयो त, यो मान्छेको कतिको ट्राभल हिस्ट्री छ, कुन कुन देशमा पहिला गएको, यो मान्छेले कस्तो खालको मान्छे, कतिको योसँग इन्कम सोर्सहरू छ भन्ने कुराहरू हेरेर यो चाहिँ कसले कति पे गर्दैछ भन्ने कुरा चाहिँ त्यो देशको एम्बेसी भनौँ न, अब काठमाडौँको युएस एम्बेसीको अफिसरले, एम्बेसीको एन्टायर अफिसरले त्यो व्यक्तिप्रति हेरेर गर्ने डिसिजन हुन्छ। हुनसक्छ तपाईँको 5 लाख भयो भने 5,000 भने 6-7 लाख रुपियाँ, 10,000 डलर भन्यो भने 13-14 लाख रुपियाँ आउनसक्छ, 15,000 डलरै तिर्नु पऱ्यो भने पनि 20-21 लाख रुपियाँ हुनसक्छ। सो यो कसले डिसाइड गर्छ? एगेन भिजा अफिसरले चाहिँ यो डिसाइड गर्ने हुन्छ। अनि त्यसपछि चाहिँ के त यदि यो रिस्क अलिक कम लाग्छ, त्यो मान्छे ठिकै आउँछ जस्तो लाग्यो भने कम कम तिर्ने के भन्नु कम लिन सक्छ होइन, तर यो पैसा चाहिँ के त फेरि फिर्ता पाउँछ, यो दिएर पैसा सिद्धिने होइन। यो चाहिँ यो चलन किन ल्यायो त अहिलेको ट्रम्प एडमिनिस्ट्रेसनले भन्दाखेरि धेरै मानिसहरू B1 अब टुरिस्ट भिजामा गएर चाहिँ अमेरिकामा बस्दिने, काम गरिदिने, त्यहाँबाट नफर्किने, यो खालको हिस्ट्री चाहिँ जुन देशबाट अहिलेसम्म धेरै जसो भयो त्यो देशबाट चाहिँ उनीहरूले सुरु गरेको थियो होइन। सुरुमा दुईवटा मात्र देशलाई लिस्ट गरेको थियो अफ्रिकाबाट, अहिले अरू कन्ट्रीहरू लिस्ट गरेको छ अनि नेपाल पनि त्यसमा पर्छ। अहिले 34, दुईवटा मात्र नभएर अहिले 34वटा देश, 34 कन्ट्रिजहरू, देशहरू चाहिँ यो भिजा बोन्ड पाइलट प्रोग्राममा लिस्टेड गरिएको छ। ओके, सो यो चाहिँ नि के हो त, अब जस्तै तपाईँले कहिले पे गर्ने यो पैसा भन्दाखेरि चाहिँ यदि तपाईँको भिजा आयो भने भिजा आइसकेपछि तपाईँले पे गरेर डिपोजिट गरेर त्यसपछि तपाईँ ट्राभल गर्नुपर्ने हुन्छ। ट्राभल गरेर तपाईँ फर्किसक्नु भएपछि के त तपाईँले यो पैसा फिर्ता पाउनुभयो। ओके, सो यो चाहिँ नि तपाईँले एयरपोर्टमा लगेर बुझाइदिने अथवा कोही व्यक्तिलाई बुझाइदिने खालको यो पैसा होइन एक्चुली होइन। र अर्को कुरा, यदि तपाईँहरूसँग अलरेडी B1 B2 visa छ भने के त अब टेन्सन त्यहाँनिर छ।
होइन? अनि सबैले मलाई थाहा छ, यही नै टेन्सन भइरहेछ। सो यदि तपाईँहरूसँग B1 B2 भिसा पहिल्यैदेखि छ भने अथवा तपाईँले ट्राभल अलरेडी गरिसक्नु भएको छ भने यो पैसा तपाईँले डिपोजिट गर्नु पर्दैन। यो भनेको चाहिँ अब अपकमिङ जो डिसेम्बर जनवरी 14 भनेको छ, अबको 7 दिनपछि जसको B1 B2 भिसा इन्टरभ्युजहरू छ, जस्तै यदि तपाईँहरूले भिजा पाउनुभयो भने चाहिँ त्यो नियम तपाईँहरूलाई लागु हुनेछ, एउटा कुरा। र अर्को कुरा चाहिँ फेरि पनि के हो भने युएसले त्यो कुरा मेन्सन गरेको छैन जहाँ चाहिँ यो यो एयरपोर्टबाट मात्र आऊ, नत्र हो भने फर्काइदिने, त्यो खालको कुराहरू छैन। यो एयरपोर्टमा इन्ट्रान्सको बोन्ड होइन कि यो भनेको चाहिँ तपाईँको भिजापछि इमिडिएटली चाहिँ तपाईँको नेपालबाटै हुन्छ है यो। सो एयरपोर्टमा आएर चाहिँ कुन एयरपोर्टबाट आएर चाहिँ उनीहरू सजिलो भयो, कुनबाट गाह्रो भयो भन्ने खालको कुरा केही पनि छैन यसमा। एगेन फेरि पनि तपाईँले यो भिडियो सेयर गरिदिनुहोस् कि सबैजनालाई यो टुरिस्ट भिजा, भिजिटिङ भिजालाई मात्रै हो, that is B1 B2 भिजालाई मात्रै हो, स्टुडेन्ट भिजालाई होइन, डिपेन्डेन्ट भिजालाई F2लाई होइन, यो K1लाई होइन, यो अरू कुनै पनि क्याटेगोरीलाई होइन यो। र फेरि पनि के हो त, यो 21 लाखै हुन्छ भन्ने छैन, जति पनि लाख हुनसक्छ, 6-7 लाख पनि हुनसक्छ, it depends होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला एन्ड कमेन्ट गरिदिनु होला, ताकि अरू धेरै मानिसहरूले चाहिँ के त यो कुरा बुझ्न सकुन्। जस्तै कति देशहरू छ, तपाईँले भेनेजुला भर्खरै लिस्टेडमा आयो, भुटान पनि लिस्टेड भएको छ, क्युबा, नाइजेरिया, बङ्गलादेश, नेपाल त आइहाल्यो। सो सँगसँगै चाहिँ यिनीहरू के त हिजो केही दिन पहिला चाहिँ लिस्टेड भयो, जसले गर्दा यो लिङ्क पनि म तपाईँहरूलाई सेयर गर्दैछु तल डिस्क्रिप्सनमा, तपाईँले लिङ्क हेर्नु होला। Thank you very much.